हाम्रो चाहिँ छुट्टी भइसक्यो होइन गाइसहरू। अँधेरोमै भूतहरू जस्तो देख्दो रहेछ हामीलाई त।
हेर्न टाइममा हेलो गाइस, हामी चाहिँ जाँदैछौँ।
गएको अब हामी चाहिँ, हाम्रो चाहिँ ड्युटी अफ भइसक्यो, छुट्टी भयो।
आज लेट भयो, आज लेट भयो, जानेको टाइममा क्लाइन्ट भयो अनि जाँदैछौँ अहिले। हामी जाँदैछौँ।
यहाँ चाहिँ अलिक उज्यालो भएर अलिक देख्दो रहेछ हौ।
त्यही त, अलिक राम्रो राम्रै देख्दो रहेछ
अँधेरोमा त है भूत जस्तो देख्दो रहेछ नि अब।
ए म त जाँदैछु भने नि, म एक व्यक्तिलाई फेरि एटिएम जान्छ अरे।
ए जना चाहिँ ऊ यताबाट गइहाल्यो, कनि कता जान्छ अरे हो। हामी चाहिँ टोटोमा चढेर लाग्दै गयो।
ल गुड नाइट गाइस।
ल दुईजना आउनु ल, बाई बाई।
ल बाई।
आज चाहिँ म चाहिँ ऊ दिदीको रुमको बाटो जान्छु, किनकि मलाई अर्को दिदीको रुम जानु छ, एउटा सामान लानु छ।
एउटा सामान लानु छ।
त्यही भएर आज चाहिँ म राति उति घुम्छु है।
बस बस।
हाम्रो दिदीले त यहाँनिर बाटोमा धनियाँ किनेर एकछिन होइन, त्यही भएर 5 मिनट टोटो रोक्नु लाग्छ।
भैया धनिया पत्ता है क्या? दिजिए न। धनियाँको
इम्पोर्टेन्ट धनियाँ अरे, 5 रुपियाँको धनियाँ नि किनिसक्यो।
5 रुपियाँको धनियाँ हेर्नुहोस् नि, किनभने मलाई आज धनियाँको चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
कति
कुछ म एउटा सुप बनाउँदैछु कि सुप बनाउनु पर्ने, अनि चाहिँ त्यसले गर्दा
के बनाउने हौ? आमामा टेडीहरू हेर त गाइस, पर किनौँ किनौँ लाग्दो।
कस्तो दामी है।
अँधेरोमा राम्रो देख्दैन, के गर्नु, सर्दीले गर्दाखेरि बोली पनि नाके भइरहेको छ हो। गाइस हामी चाहिँ एकदम दिदीको घर जाने बाटोमा उत्रिसकेर पनि होइन हिँड्दैछौँ।
यसलाई
चाहिँ आज पुरा डुल्दैछु सिधा सिधी रुम नगएर। गाइस हामी चाहिँ आइपुग्नु आँट्यो दिदीको रुम चाहिँ हो। रुम आइपुगिसक्यो, बाई बाई। चाहिँ दिदीको रुम आइपुगिसकेँ म, यहाँ दिदीको रुम आएको हो, आइपुगिसकेँ म चाहिँ।
हेलो,
अर्को दिदी चाहिँ आधी बाटोबाटै टाटा बाई बाई गरेर छुट्टियो। म चाहिँ यहाँ दिदीको रुम आइपुगेँ। भोक लाग्यो मलाई, कति बेला पकाएर खानु होला। आमा दिदीको रुम फेरि चटक्क सफा रहेछ हो, आफ्नो भन्नु त च्याललाई हुन्छ। दिदीको रुम चाहिँ यस्तो छ, सिनिक्क चिटिक्क। म चाहिँ आइपुगेँ दिदीको रुममा। गएर चाहिँ घुमी घुमाइ छ। खै ल्याइदिनु भयो। मैले चाहिँ एउटा सामान, एउटा चिज मगाएको थिएँ नि त कि, त्यही चाहिँ लिनु आएको। के चिज भन्ने चाहिँ यहाँ हेर्नुहोस् होला। के चिज भन्ने चाहिँ नि, ए यो हो। किनकि मेरो अनुहारमा चाहिँ पुरा पिम्पल्स बेसी भएको छ नि त कि, आमामा के भन्नु र, पिम्पल्सको बजार भएको छ। त्यही भएर चाहिँ यो नयाँ ट्राई गरौँ भनेर चाहिँ यो ल्याइमागेको थिएँ, त्यही लिनु आएको।
भोलिदेखि मेरो अनुहार हेर्नु नि।
Thank you दिदी। ल गाइस अब एकछिनमा भेटौँ, यसो गफसप गर्नु पऱ्यो होला हामीहरू हो। गाइस यहाँ अब मेरो लागि चाहिँ के बनाइदिनु हुँदैछ? मेरो लागि चाहिँ फ्राई राइस बनाइदिनु हुँदैछ दिदीले हो।
फ्राई राइस
अब खाएर मात्रै जानु अरे, के गर्नु, यस्तो सुविधा छ हो। आज त पकाउनु पनि पर्दैन। मेरो लागि खाना पाक्दैछ है। गाइस हाम्रो चाहिँ यहाँ वाइवाई पनि पाक्दैछ होइन, पाक्दैछ कि पकाउनु आँटेको छ, वाइवाई पकाउनु आँटेको छ। अब हामी चाहिँ वाइवाई भात खाने हो, एकदम बनाइदिँदैछ दिदीले। अन्डा यहाँनिर वाइवाई पाक्दैछ। गाइस हाम्रो चाहिँ एकदम आज चाहिँ मेरो मेहमान नवाजी भइरहेको छ यहाँनिर चाहिँ। गाइस हाम्रो चाहिँ यहाँ खाना एकदम रेडी भइसकेको छ, यहाँ हेर्नुहोस् होला। अब हाम्रो चाहिँ खाना रेडी भइसकेको छ दुईजनाको चाहिँ होइन। अब हामी चाहिँ खानु आँटेको। ल गाइस हामीले चाहिँ खाइसक्यो एकदम
खाली भयो।
खालि एक प्लेट चिप्स अन्त वाइवाई भात, आमामा फ्राई राइस त खतरा खायो, लु ड्याम्मै भयो। अब चाहिँ रुममा गएर सिधै के गरिन्छ, हात खुट्टा धोइन्छ, लुगा फेरिन्छ, सुतिन्छ। अब म चाहिँ निक्लेको, बातै बातमा पुरै भुल्ली पठाएछु एकदम। 10:30 पो हुन आँटेको छ रातिको।
म चाहिँ पुऱ्याउनु गएको उपरसम्म।
बातै बातमा भुलेर 10:30 भइसकेछ। मलाई पनि बाटोमा डर लाग्छ। गाइस हामी चाहिँ यहाँ हिँड्दैछौँ। मलाई पुऱ्याउने आधी बाटोसम्म आएको छ दिदी। ल अब यहाँबाट चाहिँ छुट्टिनु पर्छ।
जा ल, ल बोल्दै जा।
ल बाई बाई, बोल्दै जानु अरे, गुड नाइट।
ल बाई, गुड नाइट।
यहाँबाट चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ होइन। यहाँबाट चाहिँ म एक्लै जानुपर्ने हुन्छ, डर पनि लाग्दैछ। अब यहाँबाट चाहिँ म कति हिँड्नुपर्छ, 10-15 मिनट हिँड्नुपर्छ, त्यहाँबाट चाहिँ म मेरो रुम पुग्छु। म चाहिँ रुम आइसकेँ, जस्ट पसेको मात्रै छु। यहाँ मेरो साथी पनि आइसकेको छ। म चाहिँ रुम आइपुगिसकेँ हो। अब चाहिँ खानासाना खाएर आइहालेँ, अघाइहालेँ। अब चाहिँ खालि कपडा चेन्ज गऱ्यो, हात खुट्टा धुयो, अन्त सुत्यो। सो अब मेरो भ्लग्सलाई चाहिँ एकदम एन्डिङ गर्नुपर्छ, बेसी लामो भइसक्यो जस्तो लाग्दैछ मलाई चाहिँ होइन। So bye bye everyone.